नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
रोल्पाको थवाङमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो, 2 जना बेपत्ता। सत्तारूढ दल रासोपाद्वारा दुःख व्यक्त गर्दै विपदमा नागरिकको अभिभावक बन्न सरकारलाई आग्रह।
5.5 महिनापछि स्वदेश फर्किएका देउवालाई विमानस्थलमा भव्य स्वागत। राजा ज्ञानेन्द्रले त नसकेको अरूले सक्छ भन्दै दिए चेतावनी। पार्टीको आधिकारिकतामा अदालतसँग ढुक्क।
पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप भन्दै तत्काल रिहाई गर्न सर्वत्र माग।
रुसी राष्ट्रपति पुटिनले विवादित प्रशान्त टापुहरूको भ्रमण गरेपछि जापानको आपत्ति। भ्रमण पूर्ण रूपमा अस्वीकार्य रहेको भन्दै प्रधानमन्त्री ताकाइचीले गरिन् विरोध।
र पाँचौं पटक तोकियो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति मङ्सिर 16 गतेदेखि 29 गतेसम्म कर्णाली प्रदेशमा हुने। तोकिएकै समयमा प्रतियोगिता हुने सुनिश्चिततामा भने अझै आशंका।
अब समाचार विस्तारमा। रोल्पाको थबाङ गाउँपालिका 5 कोटलबारामा अविरल वर्षापछि गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुगेको छ। रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीका अनुसार मृत्यु हुनेको संख्या 10 पुगेको हो। मृत्यु हुनेहरूमा 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमल बहादुर पुन मगर, 80 वर्षीय मनरखी पुन मगर, 75 वर्षीय जलबहादुर पुन मगर, 85 वर्षीय हस्तकला रोका मगर रहेका छन्। त्यस्तै रोल्पाको लुङ्ग्री खोला र प्युठानको माडी नदीको विभिन्न स्थानमा थप 5 जनाको शव फेला परेको थियो। तीमध्ये 38 वर्षीय जुनकुमारी पुन, 9 वर्षीय असीम पुन र 5 वर्षीय अशोक पुनको पहिचान खुलेको छ भने 2 जनाको पहिचान हुन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी छेत्रीले बताउनुभयो। पहिरोमा परी गम्भीर घाइते भएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरते मगरलाई प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचारपछि थप उपचारका लागि प्रादेशिक अस्पताल बुटोल रेफर गरिएको छ। पहिरोले 9वटा घर, 1 घुम्ती पसल, 2वटा गोठ र 1वटा चर्च पुरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी कृष्ण श्रेष्ठले जानकारी दिनुभयो।
भने त्यो पहिरो चाहिँ निकै माथिबाट देख्न सक्नुहुन्छ, माथिबाट आएर माथिबाट पहिरो सहित लेदो सहित यहाँ झरेर त्यो बस्तीलाई नै पुरै बस्ती उडाएको देखिन्छ। यहाँनिर यहाँ थुप्रै घरहरू गोठहरू थिए। यहाँ निकै क्षति बनाएको छ। यति ठुल्ठुला ढुङ्गाहरू आएको छ। यहाँ लासलाई उद्धार गर्न हेर्नको लागि निकै भइरहेको छ भने यहाँ नजिकमा नेपाल प्रहरी, नेपाल पुलिस र
प्रहरीको विपद उद्धार सामग्री र घटनास्थल अनुसन्धान टोली समेत परिचालन गरी बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अविरल वर्षाका कारण रोल्पाको थबाङ गाउँपालिका 5 कोतालाबाङमा गएको भीषण पहिरोमा परी 10 जनाको निधन र 2 जना बेपत्ता भएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा आज जारी विज्ञप्तिमा विपदमा परी अकालमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेको हो। साथै रासोपाले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ताहरूको प्रभावकारी खोजी र उद्धारका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। यसैगरी रासोपाले सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारलाई विपदको पूर्व सूचना प्रणाली प्रभावकारी बनाउन, जोखिमयुक्त बस्तीहरूको पहिचान गरी सुरक्षित स्थानान्तरण गर्न तथा प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र निशुल्क उपचारको व्यवस्था मिलाउन समन्वयकारी भूमिका खेल्न आग्रह गरेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसको वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको दावी गर्नुभएको छ। आज देउवा स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि पुग्नुभएका नेता कोइरालाले सभापतिको जिम्मेवारीको विषयमा कुनै कानुनी अडचन वा स्टे अर्डर नरहेको उल्लेख गर्दै देउवा नेतृत्वकै मातहतमा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले पार्टीभित्रको आन्तरिक एकतामा जोड दिँदै बाहिरिएका पक्षहरूलाई पुनः मूलधारमा समाहित गर्नुपर्ने बताउनुभयो। कोइरालाले पार्टीलाई एक ढिक्का बनाउने प्रयास जारी रहने उल्लेख गर्नुभएको छ। पार्टी सभापति गगन कुमार थापाप्रति संस्थापन समूह लक्षित गर्दै उहाँले पार्टीबाट छुट्टिएर गएको बताउनुभयो।
तपाईँले बाटोभरि मान्छेहरू छन्, एयरपोर्टभित्र मात्रै होइन बाहिर पनि मान्छेहरू छन्। स्वागतको लागि भव्य स्वागत हुँदैछ।
कतिको उत्साह चाहिँ कतिको छ?
धेरै धेरै उत्साह छ।
तपाईँहरूमा त उत्साह निकै नै देख्छौँ हामी, देखिएको पनि छ, तर सानेपाको काङ्ग्रेस चाहिँ यहाँ उपस्थित देखिएन। उहाँहरू किन उत्साहित हुनुभयो?
सानेपा त छुट्टिएर गएको छ, उनीहरू आउनु पर्ने हो। उनीहरूले अनादर गर्छन् के गर्छन् त्यो त उनीहरूका कुराहरू।
डाक्टर कोइरालाले पार्टीभित्रको असन्तुष्टिलाई संवादका माध्यमबाट समाधान गरी ढिलो चाँडो सबै पक्ष एक ठाउँमा आउनुको विकल्प नभएको समेत स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसको 15औं महाधिवेशनका लागि प्रस्तावित पूर्व निर्धारित मितिलाई कायम राख्दै तल्लो तहका अधिवेशनहरूको कार्यतालिकामा केही परिमार्जन गर्ने विषयमा छलफल भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले सो जानकारी दिनुभएको हो। महामन्त्री पौडेलका अनुसार आगामी असोज 16, 17, 18 र 19 गतेका लागि तय गरिएको केन्द्रीय महाधिवेशनको मिति परिवर्तन नहुने गरी त्यसभन्दा तल्लो तहका अधिवेशनको कार्यतालिकामा सामान्य हेरफेर गर्ने बारे बैठकमा कुरा भएको थियो। बैठकमा क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरणको विषयले पनि प्राथमिकता पाएको छ। यसअघि 77वटै जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिहरूले सदस्यता अद्यावधिक र वितरणका क्रममा देखिएका वस्तुगत स्थिति तथा समस्याहरूबारे आफ्नो धारणा र सुझाव राखिरहनु भएको छ।
प्रस्तुत गरेका छौँ। त्यो एजेन्डाहरूभित्रै बसेर बैठकमा छलफल भइरहेको स्थिति छ। अहिले यो 15औं महाधिवेशनको कार्यतालिका स्वीकृत गर्ने सन्दर्भमा छलफल भइरहेको स्थिति छ। खास गरी यो असोजको 16, 17, 18, 19 गते हामीले जुन अधिवेशन पहिले नै घोषणा गरेका थियौँ, त्यही मितिमा अधिवेशन सम्पन्न गर्ने गरी त्योभन्दा तलका अधिवेशनहरू को मिति जुन तय भएको थियो त्यसलाई सामान्य हेरफेर गर्ने।
बैठकमा महाधिवेशनको कार्यतालिका र क्रियाशील सदस्यताका अतिरिक्त कार्यसूचीमा समावेश गरिएका अन्य समसामयिक विषयमा पनि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम भोलिसम्म जारी रहने उहाँले बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले प्रेस स्वतन्त्रता, दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि, विकास आयोजनाका कारण उत्पन्न वातावरणीय एवं सामाजिक जोखिम र शान्ति सुरक्षाका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सरकारका पछिल्ला कदमहरूको आलोचना गर्दै जनसरोकारका विषयमा तत्काल सम्बोधन गर्न माग गरेका हुन्। बैठकमा सांसद घनश्याम रिजालले सञ्चार गृह र पत्रकारमाथि सरकारले हस्तक्षेप बढाएको आरोप लगाउँदै वरिष्ठ पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति आपत्ति जनाउनुभयो। उहाँले प्रेस स्वतन्त्रताको रक्षा गर्न र श्रेष्ठलाई तत्काल रिहा गर्न सरकारसँग माग गर्नुभयो।
उल्टो गियर राखेर यात्रामा निस्किएको सरकारको एक्सप्रेस गाडी केही समय अघि सञ्चार गृहहरूको प्रवेशद्वार अगाडि पुगेर रोकिएको थियो। सहचालकहरूले जथाभावी स्टेरिङ घुमाउँदा अहिले सो गाडी वरिष्ठ पत्रकार किशोर श्रेष्ठको निजी निवास हुँदै उनी अध्यक्ष रहेको सञ्चार गृहभित्रै अनाधिकृत प्रवेश गरी जथाभावी क्षति पुर्याउने कुचेष्टा गरिरहेको छ।
नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले वर्तमान सरकारको कार्यशैली र कार्यक्षमतामाथि प्रश्न उठाउनु भएको छ। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि जनअपेक्षाअनुसार काम हुन नसकेको भन्दै उहाँले सरकारको आलोचना गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद चन्दले सरकारले जनतालाई पूरा गर्न नसकेको आश्वासन दिएको आरोप लगाउनुभयो।
यथाशीघ्र चाहियो र यो एक ठाउँमा सुरु हुने बित्तिकै देशभरि फैलिन्छ। यो खतरनाक कुरा कसरी भइरहेको छ, यसको विषयमा सरकारले के अनुसन्धान गर्दैछ त्यसको जानकारी पनि चाहियो। सरकार लेट लतिफ भयो। पाँचौं दिन घटना घटेको पाँचौं दिन गृहमन्त्री फिल्डमा जानुभयो। यद्यपि पोलिटिकल पार्टी, धार्मिक अगुवा, पत्रकार, नागरिक समाज लगायत थुप्रै एक्टरहरू।
राष्ट्रिय सभामा नेपाली कांग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले मुलुकमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्या, सामाजिक विचलन र कृषि क्षेत्रका चुनौतीहरूलाई सम्बोधन गर्न योग र ध्यानलाई राष्ट्रिय जीवनशैली बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपालमा लोकतन्त्र र नागरिक अधिकार प्राप्तिका लागि विगत 80 वर्षदेखि नेताहरूले गरेको योगदानको स्मरण गर्नुभयो। पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले जनआस्थाका प्रधान सम्पादक श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। उहाँलाई हिजो ललितपुरको बागडोलबाट प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँमा उहाँविरुद्ध वैयक्तिक गोपनीयता ऐन सम्बन्धी कसुरमा जाहेरी दर्ता भएकाले सोही आधारमा पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। साउन 25मा जनआस्था.कममा सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक सामग्री प्रकाशित गरिएको थियो। उक्त समाचारमा नाम जोडिएकी युवतीले प्रहरीमा जाहेरी दिएपछि श्रेष्ठमाथि कानूनी प्रक्रिया अघि बढाइएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। समाचार लेखेकै कारण जाहेरीका आधारमा पक्राउ परेका पत्रकार किशोर श्रेष्ठलाई आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। हतगडी लगाएर अदालतमा उपस्थित गराइएका श्रेष्ठलाई त्यसअघि जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको थियो। वैयक्तिक गोपनीयता सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार साँझ उनलाई ललितपुरको कुनसुती स्थित आफ्नै निवासबाट पक्राउ गरेको थियो। यो लगत्तै उनको रिहाईको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन समेत भएको छ।
नेपाली पत्रकारितामा सत्ता र शक्तिको केन्द्रमा रहेकाहरूको बेथिति उजागर गर्ने एउटा नाम हो किशोर श्रेष्ठ। पञ्चायत, प्रजातन्त्र, लोकतन्त्रदेखि सङ्घीय गणतन्त्रसम्म आइपुग्दा सदाबहार सशक्त प्रतिपक्षको भूमिकामा पत्रकारिता गर्दै आएका व्यक्ति, जसको विगत 4 दशकदेखि नेपाली पत्रकारिता क्षेत्रमा छुट्टै पहिचान छ, जो राजदरबारको गसिपदेखि रासोपाको शक्तिशाली सरकारसम्म आइपुग्दा राज्य सत्ताका लागि ऐजेरू बनेर पत्रकारिता गरिरहेका छन्। सनसनीपूर्ण, आक्रामक र खोजमूलक समाचार ब्रेक गर्ने उनको शैलीले राज्य सत्तालाई सधैँ हायल कायल बनाउँदै आएको छ। तर 4 दशकदेखि सत्ता र शक्तिलाई निर्भयताका साथ खबरदारी गर्दै आएका जनआस्था साप्ताहिकका सञ्चालक तथा प्रधान सम्पादक समेत रहेका वरिष्ठ पत्रकार श्रेष्ठलाई बालेन्द्र शाह नेतृत्वको सरकारले गिरफ्तार गरेको छ। व्यक्तिगत गोपनीयता सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार साँझ उनलाई ललितपुरको कुसुन्ती स्थित आफ्नै निवासबाट पक्राउ गरेको हो। यति मात्र नभएर उनी नेतृत्वको जनआस्था साप्ताहिकको कार्यालय र उनको निजी निवासमा प्रहरीले छापा समेत मारेको छ, जहाँ राजतन्त्रको झल्को दिने गरी गृहमन्त्रीको आदेश भन्दै प्रहरीले हात हतियारसहित जनआस्थाको कार्यालयबाट कम्प्युटरका सिपियु, मोनिटर, ल्यापटप र मोबाइल लगायतका महत्त्वपूर्ण डिभाइसहरू जफत गरेको छ, जसले समाचार लेखेकै आधारमा यसरी पत्रकारलाई पक्राउ गर्ने, कार्यालयको खन्तलासी गर्ने र कम्प्युटर उठाउने जस्ता स्वेच्छाचारी कार्यले पत्रकारिताप्रति सरकारको नियतमाथि नै प्रश्न उठाइरहेको छ।
राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर। गृहमन्त्री राजीनामा।
पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले समाचार लेखेकै भरमा पत्रकारलाई पक्राउ गरिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकार आचार संहिता र संविधान विरुद्ध भएको भन्दै विरोध गरेको छ। यस्तै बिहिबार श्रेष्ठको रिहाईको माग गर्दै महासंघले काठमाडौँ प्रहरी परिसर भद्रकालीमा धरना समेत दिएको छ। धरनामा सहभागी पत्रकारहरूले गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै नाराबाजी समेत गरेका छन्।
यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन, उहाँले तत्काल राजीनामा दिनुपर्छ।
खासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार बनेदेखि र बन्नु पूर्व नै श्रेष्ठ नेतृत्वको जनआस्था साप्ताहिक र जनआस्था अनलाइनले निरन्तर खबरदारीमूलक समाचारहरू सम्प्रेषण गर्दै आएको थियो। त्यसमाथि रासोपा देशकै शक्तिशाली दल बनेर राज्य सत्ताको नेतृत्वमा पुगेपछि जनआस्थाले सत्ता र सत्तापक्षका सांसद तथा नेताहरूलाई निरन्तर खबरदारी गर्दै समाचार प्रकाशन गरिरहेको छ, जसले रासोपाका सांसद, नेतादेखि मन्त्री तथा प्रधानमन्त्रीसम्मलाई हैरान बनाइदिएको थियो। तर गत साउन 25 गते जनआस्था.कममा प्रकाशित एक समाचारका विरुद्ध परेको जाहेरीकै आधारमा उनलाई पक्राउ गरिएको छ, जहाँ साउन 25 गते पर स्त्रीसँग माननीयको लिप किस शीर्षकमा जनआस्थाले समाचार प्रकाशन गरेको थियो, जसमा सप्तरी निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित रासोपा सांसद अमरकान्त चौधरी र एक युवती बीचको अन्तरङ्ग तस्बिर सार्वजनिक गरिएको थियो। उक्त समाचार सार्वजनिक भएपछि सांसद चौधरीले व्यक्तिगत गोपनीयता हनन भएको र चरित्र हत्या गरिएको भन्दै बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएका थिए। उक्त जाहेरीपछि पत्रकार श्रेष्ठ बुधबार राति नै पक्राउ परे। यता संघीय संसदकी उपसभामुख रुबी कुमारी ठाकुरले पनि जनआस्थाको समाचार विरुद्ध बुधबार नै प्रेस काउन्सिलमा उजुरी दिएकी छन्। बुधबार नै जनआस्थाले आफ्नो फेसबुक पेजमा उपसभामुख र सचिवालयका कर्मचारीसँगको सम्बन्धलाई लिएर समाचार प्रकाशन गरेको थियो। उक्त समाचारमा आपत्ति जनाउँदै उपसभामुख रुबी कुमारीले उजुरी मात्रै दिइनन्, श्रेष्ठ पक्राउ परे लगत्तै आफ्नो पदीय मर्यादालाई नै बिर्सेर श्रेष्ठलाई पत्रकारको वेशमा राक्षस हो भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिन्, जसले कुनै पनि समाचार विरुद्ध लड्ने संस्थागत संयन्त्र हुँदाहुँदै ती प्रक्रियालाई मिचेर श्रेष्ठमाथि गरिएको धरकपट राजनैतिक पूर्वाग्रहमा केन्द्रित भएको भन्दै प्रश्नहरू उठिरहेका छन्।
अब जसले उजुर गर्यो उहाँले मेरो व्यक्तिगत चरित्रमाथि हत्या गरेको भनेर साइबर क्राइममा गएर जहाँ उजुर दिनुभयो राज्यको अङ्गमा, त्यो उहाँको राइट्सको कुरा उहाँले दिन पाउनुपर्छ र दिनुभयो होइन। त्यो दिइसकेपछि राज्यले जसलाई गिरफ्तार गर्दैछ किशोर श्रेष्ठज्यूलाई, उहाँलाई गर्ने व्यवहार जुन गर्यो नि छापामार शैलीमा हतियारसहित जाने अनि पुरा उहाँको अफिसमा चाहिँ छानबिन गर्ने अनि उहाँका महत्त्वपूर्ण डकुमेन्टदेखि लिएर चाहिँ जुन चाहिँ कब्जा गर्ने अथवा जे जे व्यवहार गर्यो त्यो व्यवहार राज्यले शोभनीय कार्य गरेन। राज्य अहिले के देखिरहेको छ भने राज्य अराजक भएर आइरहेको छ।
रासोपा नेतृत्वको सरकार बनेदेखि नै जनआस्थाले निरन्तर सनसनीपूर्ण र खोजमूलक समाचारहरू प्रकाशन गर्दै आएको छ, जहाँ बालेन्द्र शाह नेतृत्वको सरकारले गुपचुप राख्न खोजेको जेनजी आन्दोलनमाथि गठित जाँचबुझ आयोगको प्रतिवेदन जनआस्थाले नै सबैभन्दा पहिले सार्वजनिक गरेको थियो। सरकार गठन भएको केही दिनमै सरकारलाई नै चकित पार्ने गरी उक्त प्रतिवेदन सार्वजनिक गरेपछि जनआस्थाको गोप्य सूचना ब्रेक गर्ने पहुँच र सत्तासँग नडराउने शैलीले फेरि चर्चा पायो। यस्तै गृहमन्त्री सुदन गुरुङको बिचौलियासँगको साँठगाँठ र गैर कानुनी लगानीबारे समाचार पनि जनआस्थाले नै ब्रेक गर्यो। त्यसैगरी रासोपा सांसद कृष्ण कुमार कार्कीले विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको विषय पनि जनआस्थाले नै ब्रेक गर्यो। यी लगायत थुप्रै रासोपा सांसद तथा नेताहरूबारे गोप्य र रहस्यमय सूचनाहरू बाहिर ल्याउँदै आएको छ, जसका कारण उनी सरकारको तारो बन्दै गएका थिए। सरकारले उनलाई पक्राउ गर्ने तयारी गरेको विषय पनि यसअघि नै सार्वजनिक भएको थियो।
गलत काम गरिन्न, गलत काम गर्नेलाई छोडिन्न। गौरीबहादुर कार्कीको रिपोर्ट बाहिर नल्याएको भए जनता कसरी लाभान्वित हुन्थ्यो? सुधन गुरुङजीकै बारेमा चाहिँ उहाँको दुई महिनामा दुई खालको स्टेटमेन्ट आयो भनेर सम्पत्ति विवरणको बारेमा नदेखाएको भए कसले देखाउँथ्यो? देशवासीले सुसूचित हुनु पाए नि। पत्रकार काम सुसूचित गर्ने होइन, सूचना दिने होइन। त्यो गरे बापत यस्तो वाहियात केटाकेटी खेल, फन्डा प्रोपगन्डा गरेर ढल्छ हाम्रो स्वाभिमान, हाम्रो इमान ढल्छ, हामी गल्छौँ।
अहिले किशोर श्रेष्ठको पक्राउलाई लिएर सार्वजनिक वृत्तमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कसैले श्रेष्ठको समाचार शैलीको आलोचना गरेका छन्, जहाँ पत्रकारहरूको नियामक निकाय प्रेस काउन्सिल नेपालले यस विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। तर गोलमटोल तरिकाले काउन्सिलको विज्ञप्तिमा श्रेष्ठको पक्राउबारे कुनै धारणा उल्लेख गरिएको छैन, जसले प्रेस काउन्सिलमाथि पनि शङ्का उब्जाएको छ। यस्तै विभिन्न पत्रकार सम्बद्ध सङ्घ संस्था, विभिन्न राजनैतिक दल, नागरिक अगुवा लगायतले श्रेष्ठको रिहाईको माग गरेका छन्। को हुन् पत्रकार श्रेष्ठ? किशोर श्रेष्ठ उनै व्यक्ति हुन् जसले जनआस्था साप्ताहिक मार्फत राजदरबार, नेपाली सेना र राजनीतिक शक्ति केन्द्रका संवेदनशील सूचना बाहिर ल्याउने ठूलो जोखिम उठाउँथे। दरबार, सेना, गुप्तचर र प्रहरी जस्ता बन्द र पहुँच नहुने निकायहरूका भित्री सूचनाहरू बाहिर ल्याउने गर्थे, जसले नेपाली पत्रकारितामा उनको फरक पहिचान बन्यो। यस्तै श्रेष्ठले नै पर्दाफास गरेको नमिता सुमिता हत्याकाण्डदेखि कलाकार श्रीषा कार्कीको आत्महत्या प्रकरणले उनलाई पत्रकारितामा हिरो र भिलेन दुवै बनायो। श्रेष्ठको छवि एकातिर निडर खोज पत्रकारको बनायो भने अर्कोतिर सीमारेखा नागेको सनसनीको, जसका कारण उनी पटक पटक सरकारको गिरफ्तारीमा गरिसकेका छन्। यस्तै यसपटक भने राज्यले नियतवश गिरफ्तारी गरेको भन्दै प्रश्नहरू उठिरहेका छन्। पत्रकारहरूको नियामक निकाय प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्ष जस्तो जिम्मेवार पद सम्हालिसकेका व्यक्तिलाई जघन्य अपराधी जसरी हतकडी लगाएर पक्राउ गर्नु कति उचित हो वा होइन गम्भीर प्रश्नको विषय बनेको छ। त्यसमाथि समाचार संस्थामा हतियारधारी प्रहरी पठाएर महत्त्वपूर्ण सामान जफत गर्नुले सरकारको नियतमाथि थप शङ्का पैदा गरेको छ। एउटा जाहेरीको भरमा स्थापित पत्रकारलाई अपराधीको शैलीमा सिधै पक्राउ गर्नु पत्रकारितामाथिकै प्रहार हो। पत्रकार श्रेष्ठमाथिको यो गिरफ्तारी र समाचार कक्षमा गरिएको बल प्रयोग केवल एक व्यक्तिको पक्राउ मात्र होइन, यो नेपाली प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको अक्षम्य र स्वेच्छाचारी प्रहार हो। कानुनी उपचारका स्थापित मार्गहरूलाई छलेर राज्य सत्ताको आडमा राजनीतिक पूर्वाग्रहसहित गरिएको यो कारबाहीले लोकतन्त्रको खोल ओढेको सरकारको असहिष्णु र अधिनायकवादी चरित्रलाई उदाङ्गो पारेको छ। यदि समाचारमाथि असहमति वा गुनासो भए त्यसको कानुनी प्रतिवाद गर्ने संयन्त्र हुँदाहुँदै हतगडी लगाएर अपराधी चाहिँ प्रस्तुत गर्नु र कार्यालयमा हतियारसहित छापा मार्नु प्रेस जगतलाई तर्साउने दुराशयपूर्ण चेष्टा हो। यस प्रकारका निरङ्कुश गतिविधिले राज्य र प्रेस बीचको द्वन्द्वलाई त चर्काइदिन्छ नै, साथै अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपालको लोकतान्त्रिक छवि र प्रेस स्वतन्त्रताको साखलाई गम्भीर रूपमा धुमिल्याउनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चले दुवैजनाको नाममा आदेश जारी गर्दै मुद्दा चलाउन नपर्ने भए जवाफ पेश गर्न आदेश दिएको हो। नेपाल र भट्टराईका साथै सर्वोच्चले महान्यायाधिवक्ता कार्यालय र विशेष अदालतका नाममा समेत लिखित आदेश माग गरेको छ। मन्त्री परिषदको निर्णयको आडमा उन्मुक्ति दिएर पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई मुद्दा नचलाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उहाँले पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईमाथि समेत अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने आदेश हुनुपर्ने माग गर्नुभएको थियो। त्यही निवेदनमा भट्टराई र नेपालसँग लिखित जवाफ माग नगरी मुद्दा टुङ्ग्याउन उचित नहुने भनी प्रधान न्यायाधीश मनोज कुमार शर्मा, न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले लिखित जवाफ माग गरेको हो। सिंहदरबार परिसरमा सुलभ मूल्यको खाद्य बिक्री कक्ष सुरु गरिएको छ। आज मन्त्रालय परिसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सुलभ मूल्यको खाद्य बिक्री कक्षको उद्घाटन गर्नुभएको हो। बिक्री कक्षको समुद्घाटन गर्दै मन्त्री कुमारीले यस केन्द्रबाट सिंहदरबारमा कार्यरत कर्मचारी तथा विभिन्न कार्यालयका कार्यका लागि आउने सेवाग्राहीहरू लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कर्मचारीहरूले कार्यालय समयपछि घर फर्कने क्रममा सहजै किनमेल गर्न सक्ने भएकाले यसबाट समयको बचत हुने र व्यापार प्रवर्धनमा समेत टेवा पुग्ने बताउनुभयो। उहाँले सिंहदरबार प्रवेश गर्ने सबैलाई एकपटक बिक्री कक्षको अवलोकन गर्न र सेवा लिन आग्रह समेत गर्नुभयो।
के अरे हाम्रो यहाँको सबै कर्मचारीहरू पनि हुनुहुन्छ, अब धेरैजना यसबाट लाभान्वित हुनुहुन्छ। मलाई विश्वास छ यो राम्रैसँग सबैको समयको बचत पनि हुन्छ। कर्मचारीज्यूहरूको यहाँ आएर जाने बेलामा सबै किनमेल गरेर यहाँबाट र डिडिसीबाट पनि, डिडिसी पनि नजिकै हुनुहुन्छ, किनेर जानुहुन्छ, धेरै समयको पनि बचत हुन्छ र यहाँ बिक्री यो व्यापार पनि राम्रो हुन्छ भनेर।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो सातौं वार्षिकोत्सवको अवसरमा सिंहदरबार परिसरभित्र सहुलियत मूल्यको खाद्य बिक्री कक्ष सञ्चालनमा ल्याएको हो। कम्पनीका निमित्त प्रमुख कार्यकारी अधिकृत दिल्लीराज लम्सालले कार्यालय समयपछि खाद्यान्न खरिद गर्न कठिनाई हुने कर्मचारी तथा सेवाग्राहीहरूको ठूलो मागलाई सम्बोधन गर्दै सम्बन्धित मन्त्री र सचिवको निर्देशनमा यो सेवा सुरु गरिएको बताउनुभयो। बिक्री कक्षको उद्घाटन गर्दै निमित्त प्रमुख कार्यकारी अधिकृत लम्सालले देशभरका 193 स्थानबाट कम्पनीले सहुलियत मूल्यमा खाद्यान्न उपलब्ध गराइरहेको जानकारी समेत दिनुभयो।
अफिस छुट्टी भएपछि पनि लिनलाई हामीलाई गाह्रो पर्यो, यहाँ राखिदिनु भयो भने हामीले तपाईँहरूको सेवा पाउँथ्यौँ भनेर ठुलो माग भएको हुनाले माननीय मन्त्रीज्यूको सचिवको निर्देशनअनुसार हामीले यहाँ चाहिँ आजबाट शुभारम्भ गरेका छौँ। राज्यभरका जहाँ जहाँ हाम्रो उपस्थिति छ त्यहाँ 193 स्थानबाट हामीले सहुलियत मूल्यमा खाद्य वस्तुहरू, विभिन्न प्रकारका खाद्य वस्तुहरू जो हामीसँग उपलब्ध छन्।
किसानबाट समर्थन मूल्यमा खाद्यान्न खरिद गर्ने र उपभोक्ताहरूलाई सहुलियत दरमा उपलब्ध गराउने गरी दोहोरो भूमिका निर्वाह गरिरहेको दावी गरेको छ। कोरोना महामारीको समयमा सुरु गरिएको होम डेलिभरी सेवा हाल पनि विशेष परिस्थितिमा उपलब्ध रहेको तर उपभोक्ताहरूले स्वयं उपस्थित भएर सामान रोजेर लिन बढी रुचाएको लम्सालको भनाइ छ। 5.5 महिनापछि स्वदेश फर्किएका नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतले नेपाली राजनीति फेरि तरङ्गित भएको छ। गत वर्षको भदौमा जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेपछि सार्वजनिक जीवनबाट टाढिएका देउवा अहिले भने विमानस्थलदेखि चुनदेवीसम्म कार्यकर्ताको ठूलो भिड र नाराबाजीका बीच उत्साहित देखिए। उमेरले 80 वर्ष पुगे पनि उनको जोस भने युवा नेताको जस्तै देखिन्थ्यो। एक रिपोर्ट।
5.5 महिनाको हङकङ बसाइपछि स्वदेश फर्किएका नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जेनजी आन्दोलनका क्रममा मरणासन्न हुने गरी भएको आक्रमणको भरपाई सहितको भव्य स्वागत पाएका छन्।
के छ तपाईँले? हालखबर ठिक छ तपाईँको?
के छ, के छ? के छ, के छ, के छ?
बाहिर जाउँ सर।
यो अनुहारलाई हेर्नुहोस्। यो जेनजी आन्दोलनमा कुटाइ खाएपछिको हो र यो पनि हेर्नुहोस्। यो हो करिब 5.5 महिनापछि स्वदेश फर्किएको क्षण। दुवै अनुहार एउटै हुन्, तर अहिले शेरबहादुर देउवाको अनुहारमा जोस र उत्साह देखिएको छ। राजनीतिमा कसको दिन कहिले आउँछ र के हुन्छ भन्ने अवस्था यही हो। कुनै समय अपमानित भएर विदेश हानिएका देउवाले अहिले थामी नसक्नु भिडको स्वागत पाए। त्यो स्वागत पाएपछि देउवा अहिले यति हौसिए कि न त उमेरको हेक्का राखे न त पक्राउ पर्ने डरको। 80 वर्षका देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा युवा जोसमा हँसिलो अनुहारमा देखिए। जेनजी आन्दोलनभन्दा पहिले हिँड्दा पनि अरूको सहारा चाहिने देउवा उपचारपछि तन्दुरुस्त भएर फर्किएका छन्। यहाँसम्म कि उनले विमानस्थलदेखि संस्थापन इतर पक्षको सम्पर्क कार्यालय चुनदेवीसम्म रोड सो गर्दै गाडीको सनरुफबाट हात हल्लाएर कार्यकर्तालाई अभिवादन गरे। हजारौंको भिडमा सानेपाले शेरबहादुर देउवा खोजिरहेको छ भन्ने नारा लागिरहेको थियो। उनलाई सम्पर्क कार्यालयसम्म नै कार्यकर्ताले पछ्याइरहे। 2081 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किँदा गरिएको स्वागतको झल्को दिने गरी देउवालाई पनि स्वागत गरियो। देउवा नेपाल फर्किएपछि उनी पक्षका नेता तथा कार्यकर्ता समेत हौसिएका छन्। पार्टीको आधिकारिकता पुनः आफूहरूकै पक्षमा आउनेमा ढुक्क रहेका उनीहरूले देउवाको आगमनले काङ्ग्रेस एकतामा बल पुग्ने दावी गरिरहेका छन्। देउवाको स्वागतका लागि बीपी पुत्र शशाङ्क कोइराला, काङ्ग्रेस नेताहरू प्रकाश मानसिंह, विमलेन्द्र निधि, प्रकाश शरण महत, रमेश लेखक, एनपी साउद लगायतका नेताहरू विमानस्थल नै पुगेका थिए। नेपालको राजनीति र नेपाली काङ्ग्रेस अभिभावक विहीन भएको अवस्थामा देउवाको फिर्तीलाई लिएर उनीहरू यतिसम्म हौसिएका छन् कि फुटको डिलमा पुगेको काङ्ग्रेस एकताबद्ध हुनेमा ढुक्क छन्।
काङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति छ, त्यसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँकै नेतृत्वको कार्यसमितिले आगामी 15औं महाधिवेशनको कार्यतालिका बनाउनेछ र महाधिवेशन सम्पन्न गर्नेछ र शेरबहादुरजीले सत्ता हस्तान्तरण गर्नुहुन्छ 15औं महाधिवेशनबाट। त्यस कारणले यो पार्टी फुटाउने कुरा होइन, बृहत एकताको लागि एउटा अभियान हो यो।
हेर्नुहोस्, पार्टीका तमाम साथीहरूको आफ्नो योगदान छ। सबै साथीहरूलाई एकैसाथ राखेर लिएर हिँड्ने हो। त्यसो भएको कारणले यसमा बृहत छलफल भएर अगाडि बढ्छ।
नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाले सेरे सुदूरपश्चिमको उपनाम उनलाई दिएका थिए। तिनै शेरबहादुर हुन् जसले सुदूरपश्चिमलाई देशको राष्ट्रिय राजनीतिमा जोडे। ती शेरबहादुर अहिले लामो समयपछि स्वदेश फर्किँदा देशको राजनीति तातेको छ। पछिल्लो 4 दशक यता नेपाली राजनीतिमा सधैँ जसो उनको खोजी भइरहेको थियो, आज पनि उनको खोजी भइरहेको छ। विभाजनको सङ्घारमा रहेको नेपाली काङ्ग्रेसलाई एकताबद्ध गर्न होस् या रासोपा नेतृत्वको 2/3 सरकारकै कारण धर्मरायको नेपाली राजनीतिलाई सुधार्न उनको खोजी भइरहेको चर्चा छ।
नेपाली राजनीति र देशको अवस्था जटिल बनेका बेला उनी फेरि सक्रिय राजनीतिमा उन्मुख हुने छाँटकाँट देखिन्छ। आफूले पार्टीको आधिकारिकता पाउने दावी संस्थापनेतर पक्षले गरिरहनु र उपचारपछि फर्किएका देउवालाई राजाकै शैलीमा स्वागत गर्नुले पनि यही संकेत गरेको छ। उसो त उनले जेनजी आन्दोलनपछि आफू सक्रिय राजनीतिबाट अलग भएको भन्दै केन्द्रीय कार्यसमितिको बैठकमै उद्घोष गरेका थिए। उनले तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहको जिम्मेवारी सुम्पिएका थिए। तर अहिले परिस्थिति यस्तो बन्यो कि नेपाली काङ्ग्रेसको संस्थापनेतर पक्षले उनकै खोजी गर्यो, उनकै प्रमुख आतिथ्यमा राष्ट्रिय भेलाको आयोजना गरेको छ। उनले नेपाल फर्किनुको सन्देश पनि दिएका छन्। पार्टी एकताका लागि आह्वान गरेका देउवाले आफू शक्ति प्राप्तिका लागि नभई राष्ट्रिय एकता सुदृढ गर्न स्वदेश फर्किएको सन्देश दिएका छन्। उनले पछिल्लो समय पार्टीमा देखिएको असहमति र निराशा तुरन्त समाधान गर्ने समेत उल्लेख गरेका छन्। 2033 सालमा काङ्ग्रेसका संस्थापक नेता एवं नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएको प्रसङ्गलाई उल्लेख गर्दै वर्तमान समयमा पनि सर्वपक्षीय एकताको आवश्यकता औँल्याए। उनले आफू नेता बनेर नभई यो महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको समेत बताएका छन्। विमानस्थलबाट सिधै सम्पर्क कार्यालय चुनदेवी पुगेका उनले कार्यकर्ता र शुभेच्छुकहरूलाई सम्बोधन गरे। उनले आफूसँग तत्कालीन राजा ज्ञानेन्द्रले त नसकेको टिप्पणी गर्दै अरूले सक्छ भन्दै सम्पर्क कार्यालयको बारदलीबाट जङ्गिए।
राजा ज्ञानेन्द्र सकिन, अरू सक्छ यहाँ? राजा ज्ञानेन्द्र उसको कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले प्रधानमन्त्री ल्याएको हो, जनताको जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र मैले ल्याएको हो।
देशको नागरिक हुँ भनेर फर्किएका उनले शुक्रबार हुने संस्थापनेतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्नेछन्। फुटको डिलमा पुगेको काङ्ग्रेसको भविष्य के हुन्छ र उनको आगामी रणनीति के हो, त्यो संस्थापनेतरको भेलाको सम्बोधनपछि प्रष्ट हुनेछ। उनले काङ्ग्रेसलाई एकताबद्ध गराउने प्रयास गर्नेछन् वा पार्टी विभाजनको दोस्रो प्रयास गर्नेछन्, त्यो देउबाको आगामी रणनीतिले तय गर्नेछ। शुक्रबार हुने संस्थापनेतर पक्षको भेलालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसभित्रको असहमति र निराशा अन्त्यका लागि कस्तो बाटो देखाउँछन् भन्ने चासो छ। एकातिर पार्टीभित्रको संस्थापनेतर पक्षले उनलाई सङ्कट मोचन र एकताको मुख्य सूत्रधारका रूपमा उभ्याउन खोजेको छ भने अर्कातिर उनको यो शक्ति प्रदर्शनले काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वलाई थप पेचिलो बनाउने खतरा उत्तिकै छ। उमेर र स्वास्थ्यका सीमालाई छिचोल्दै उनले राजनीतिमा पुनः सक्रियता देखाउनुले आगामी दिनमा काङ्ग्रेसको आधिकारिकता र अस्तित्व रक्षाको लडाईँ थप रोचक र जटिल बन्ने देखिन्छ। विभाजनको डिलमा पुगेको काङ्ग्रेसलाई एकताबद्ध गराउने प्रयास गर्छन् वा फेरि नयाँ राजनैतिक समीकरणतर्फ अघि बढ्छन्, त्यसका लागि केही समय पर्खिनुपर्नेछ।
नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट सभापति बनेका गगन कुमार थापा पार्टीभित्र इतर पक्षको दबावसँगै बाहिरी रूपमा पनि चौतर्फी घेराबन्दीमा परेका छन्। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरे पनि कांग्रेसको आधिकारिकता, संगठनात्मक नियन्त्रण र राजनैतिक वैधताको प्रश्न र पूर्व सभापति शेरबहादुर देउवाको पुनरागमनले पार्टीको शक्ति संघर्ष थप पेचिलो बन्ने देखिन्छ भने दुई तिहाईको सरकारको शक्तिको दबदबा पनि उनले नै सामना गर्नुपर्दा थप संकटमा छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट शक्तिशाली बनेर नेतृत्वमा आएका गगन कुमार थापा पछिल्ला दिनमा भने चौतर्फी घेराबन्दीमा परेका छन्। देउवा पक्षसँगको लामो विवाद, नेतृत्व हस्तान्तरणको माग र नियमित महाधिवेशनको समयलाई लिएर भएको टकराव अन्ततः पार्टी विभाजनको अवस्थामा पुगेपछि विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको हो। पार्टीमा विद्रोह गरेर सभापति बनेको 7 महिनासम्म पनि गगनले पार्टीको आन्तरिक मात्र नभई बाह्य चुनौतीको समेत सामना गरिरहनु परेको छ। त्यसमाथि करिब 5.5 महिनासम्म राजनीतिमा निष्क्रिय रहेका पूर्व सभापति शेरबहादुर देउवाको पुनरागमनले पार्टीभित्रको शक्ति संघर्ष थप पेचिलो बन्ने संकेत मिल्दा थापामाथि बढेको घेराबन्दी कस्तो छ त? देउवाको इन्ट्री तनावमा गगन। सभापति गगनको नेतृत्वले नै पार्टीलाई विभाजनको संगारमा पुर्याएको आरोपका बीच निष्क्रिय रहेका पूर्व सभापति देउवाको स्वदेश फिर्तीसँगै थापामाथि अर्को त्रास थपिएको छ। पार्टी विभाजनको संगारमा पुग्दा एकता गराउन भनेर स्वदेश फर्केका देउवा आफै गगनमाथि बदलामा उत्रिए भने गगनको हालत के होला भन्ने प्रश्न उठिरहेको छ। तत्कालीन समयमा पार्टी मिलाउनकै लागि पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी सुम्पिएर उनी निष्क्रिय भएका थिए, तर लामो समयपछि उनी जुर्मुराएर आएका छन्। देउवालाई विमानस्थलमा समर्थक तथा नेताहरूले भव्य स्वागत गरे। देउवाको आगमनलाई उनी पक्षले राजनीतिक सक्रियताको नयाँ सुरुवातका रूपमा लिएको देखिन्छ।
देउवा नेपाल फर्कनु अघि नै उनको समूहले राष्ट्रिय भेला गर्ने तयारी अघि बढाएको थियो। अब कांग्रेसभित्रको पुरानो शक्ति केन्द्र फेरि सक्रिय हुने संकेत देखिएको छ।
उहाँहरू त एक प्रकारले प्यारासाइटै हो, शेरबहादुर दाई बाहेक उभिनै नसक्ने। तर शेरबहादुर दाईलाई म आग्रह गर्न चाहन्छु, तपाईँलाई मोहरा बनाएर, तपाईँको कानमा बन्दुक राखेर, तपाईँलाई दुरुपयोग गरेर, तपाईँको चरम दुरुपयोग गरेर नेपाली कङ्ग्रेस पार्टीलाई भत्ताभुङ्ग पार्न, नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर पार्न जुन प्रयत्न भइराखेको छ।
विरासत बोकेकाहरू नै गगनलाई भारी। कांग्रेसमा लामो विरासत बोकेका पार्टीका प्रभावशाली नेताहरूसँग भिड्नुपर्ने बाध्यतामा रहेका गगन विरुद्ध कोइराला परिवार एकढिक्का भएर अर्को दबाव बढाएको छ। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका कान्छा छोरा शशाङ्क कोइराला नै विद्रोहको कमान्डर शेखरले गगनलाई लत्याउँदै कोइराला परिवारलाई दिएको साथ गणेशमानका छोरा प्रकाशमान सिंह र महेन्द्र नारायणका छोरा विमलेन्द्र निधि र कृष्ण प्रसाद भट्टराई किसुनजीका उत्तराधिकारी मानिएका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत विरासत बोकेका प्रभावशाली नेताहरू अहिले राष्ट्रिय भेला मार्फत गगनलाई गलाउन दिनरात नभनी लागेका छन्। यति ठूलो घेरालाई कसरी गगनले चिर्न सक्छन् त प्रश्न गम्भीर रूपमा उठेको छ। तर उनले आफू सधैँ घेराबन्दीमा परेको मान्छे हो र समाधान गर्ने तागत छ भन्दै आएका छन्। चौतर्फी रूपमा घेरिएका गगन त्यो घेरा तोड्न फेरि उभिएको दावी गर्छन्। रवि बालेनले बढाएको दबाव। पार्टीभित्र मात्र नभई गगनले दुई तिहाईको बलियो सरकारका शीर्ष नेताहरू प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेसँग दिनदिनै भिड्नु परेको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेर पनि दबाव बढाउनु पर्ने अर्को चुनौती उनी सामु छ। त्यसो त देउवा स्वदेश फर्किँदा पक्राउ पर्नेसम्मको त्रासका बीच सरकारले भने उनलाई सहजीकरण गरिदिएको चर्चा छ। नीतिगतदेखि संगठनात्मक रूपमा रासोपाको विरोधी पार्टी कांग्रेसलाई कमजोर बनाउन रासोपा नै लागेको देखिन्छ। हिजो गगनका टिमका रूपमा रहेका वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्ले र नेता मनिष झा अहिले सभापति लामिछानेको कित्तामा उभिएर गगनमाथि फायर खोलिरहेका छन्। गत फागुनको चुनावमा रासोपाले पत्ता साफ पारेपछि गगनलाई झनै उठ्न हम्मे हम्मे परेको छ। रवि बालेनको यो ढंगको लोकप्रियता बढ्दै जाँदा गगनमाथि बढेको दबावको सामना गर्ने सामर्थ्य कसरी देखाउलान्, यो प्रश्न पनि छ। सर्वोच्चको घेरा। गगन नेतृत्वको कांग्रेसलाई सर्वोच्च अदालत र निर्वाचन आयोगले नै आधिकारिकता दिइसके पनि पूर्व सभापति देउवा र कार्यवाहक सभापति खड्का पुनः सर्वोच्चको ढोका ढकढकाउन पुगे, जसको प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले नै पुनरावलोकन गर्न आदेश दिएपछि गगन पक्षमा चिन्ता बढाएको छ। यदि सर्वोच्चले पार्टीको आधिकारिकता अब देउवा पक्षलाई दिएको खण्डमा गगन त न घर न घाटको अवस्थामा पुग्ने देखिन्छन्। एकातिर पार्टीभित्रै पुरानो संरचना र देउवा पक्षको प्रभाव पूर्ण रूपमा विस्थापित भएको छैन। अर्कोतिर विशेष महाधिवेशनबाट बनेको नेतृत्वको वैधानिकता र संगठनमाथिको नियन्त्रणबारे प्रश्न उठेको छ। विशेष महाधिवेशनको वैधता स्थापित गर्नुपर्ने चुनौती थापाको पहिलो परीक्षा छ। त्यसमाथि पार्टी संगठनलाई एउटै कमान्डमा ल्याउनु अर्को ठूलो चुनौती छ। भूमिकाविहीनको अवस्थामा पदाधिकारी। गगन आफू बाहेक विशेष महाधिवेशन पक्षका सिंगो महामन्त्रीदेखि अन्य पदाधिकारी भूमिकाविहीनको अवस्थामा पुग्दा पार्टीदेखि सरकारसम्म एक्लै लड्नु परेको छ। उपसभापति विश्वप्रकाश शर्मा बाहेक अन्य पदाधिकारी भूमिकाविहीन अवस्थामा पुग्दा निष्क्रिय अवस्थामा देखिएका छन्। न त राजनीति प्रतिवादमा उत्रिएका छन्, न त जनजीविकाका सरोकारका विषयमा बोलेर नागरिकको मन जितेका छन्। जारी केन्द्रीय समिति बैठकमा पनि आवाज सुनिएको छैन, जहाँ महामन्त्री गुरुराज घिमिरे मात्रै गगन पक्षको बचाउ गर्दै इतर पक्ष विरुद्ध चर्को आवाज उठाएका छन्।
नेपाली काङ्ग्रेस पार्टीको कार्यालय नै हाम्रो हातमा आउँछ। अब अस्ति गरेको विशेष महाधिवेशन हामीले अवैधानिक हो भनेका छौँ। हाम्रो मुद्दा जारी छ, जायज छ, उपयुक्त छ। सर्वोच्च अदालतले पुनरावलोकन गर्ने अनुमति दिएको छ। फुल बेन्चले छिटै निर्णय गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसबाट नेपाली काङ्ग्रेसका तमाम देशका नेता कार्यकर्ताले न्याय पाउँछन् भन्ने हाम्रो विश्वास हो।
पार्टीमा विद्रोह गरेकाहरूदेखि सिंगो पदाधिकारीले न त चुनाव जित्न सके, न त हारको समीक्षा गर्दै जनतामा जान सके, न त कार्यकर्ताहरूमाझ नै। अहिले चौतर्फी दबाव र संकटको सामना गर्न एक्लै उभिएका गगनलाई विरासत बोकेका नेताहरू भारी पर्दै आएका छन्। यसको सामना गर्नु गगनलाई फलामको चिउरा चपाउनु सरह हो।
भयो त्यो पावर पोलिटिक्समा त्यो बिग फेस, तर पब्लिकले के गर्छ? पब्लिकले बुझ्ने तरिका र व्यक्तिले बुझ्ने तरिका राजनीतिलाई फरक हुँदो रहेछ नि त। तर पार्टी राजनीतिलाई समग्रतामा हेर्दाखेरि तपाईँको पार्टी सेन्ट्रिक हुनुपर्छ।
विशेष महाधिवेशनबाट बनेको गगन नेतृत्वलाई चुनौती दिन देउवा पक्षले अब कस्तो रणनीति अपनाउला भन्ने प्रश्न छ। कांग्रेसको आधिकारिक नेतृत्व र संगठनात्मक निर्णयको विवाद कहाँ पुग्छ, त्यसले पनि पार्टीको भविष्य कोर्नेछ। कांग्रेसको पछिल्लो शक्ति संघर्ष केवल दुई नेताबीचको प्रतिस्पर्धा होइन, यो कांग्रेसको भविष्यको नेतृत्वको शैली, संगठन सञ्चालन र नयाँ पुस्ता तथा पुरानो पुस्ताको राजनीतिक संघर्षसँग पनि जोडिएको छ। घेराबन्दीमा रहेका थापाले विशेष महाधिवेशनबाट प्राप्त नेतृत्वलाई संस्थागत गर्न सक्छन् कि देउवाको पुनरागमनले कांग्रेसभित्रको शक्ति समीकरण फेरि उल्ट्याउनेछ? यसको उत्तर कांग्रेसको आगामी राष्ट्रिय भेला, संगठनभित्रको शक्ति परिचालन र आधिकारिकताको विवादले दिनेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले संसदीय समितिमा हुने जैविक तथा प्राङ्गारिक मल सम्बन्धी छलफलमा कृषि मन्त्री र कृषि सचिवको अनिवार्य उपस्थित हुनुपर्ने माग गर्नुभयो। कृषि तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकमा उहाँले संसदीय समितिप्रति मन्त्री र सचिव जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। उहाँले सम्बन्धित मन्त्रालयको उपस्थिति बिना गरिने बहसले नीतिगत निष्कर्ष निकाल्न नसकिने बताउनुभयो। उहाँले आगामी बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवलाई उपस्थित गराउन सभापतिको ध्यानाकर्षण गराउनुभयो। समितिमा सम्बन्धित मन्त्रालयका मन्त्री तथा सचिवको उपस्थितिलाई प्राथमिकता नदिएमा समितिको प्रभावकारितामा नै प्रश्न उठ्ने उहाँको भनाइ छ। कृषि क्षेत्रसँग प्रत्यक्ष जोडिएको मल सम्बन्धी विषयमा मन्त्रालयका जिम्मेवार अधिकारीहरूलाई सुरुदेखि नै छलफलमा सहभागी नगराउँदा पुरानो र नयाँ अभ्यासबीच कुनै फरक नहुने उहाँको भनाइ छ।
मन्त्रीज्यूको पनि उपस्थिति हुनुपर्छ अनि सचिवज्यूको पनि उपस्थिति हुनुपर्छ।
अबको
यो समितिलाई चाहिँ हेलचेक्राइ गरे जस्तो समितिमा त म अरू सबै समितिमा देख्छु, सम्बन्धित समितिका मन्त्रीज्यूहरूको उपस्थिति देख्छु, सम्बन्धित समितिको सचिवज्यूको उपस्थिति हुन्छु।
यो आजको बहस भनेको खासमा तपाईँको।
त्यही भएर यो चाहिँ नेक्स्ट स्टेपमा मैले भनेको यति हलुका तरिकाले चाहिँ हामी गयो भने कृषि प्रधान देश भनेको छ, गाउँमा जाँदाखेरि मल पाइएन भनेर चाहिँ हामीले गाली खाइरहनु परेको छ होइन।
नेपाली कांग्रेसकी सांसद गंगा लक्ष्मी अग्रवालले प्राङ्गारिक खेती प्रबन्धनका लागि सरकारले स्पष्ट कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। महिला किसानलाई कृषि नीतिमा प्राथमिकताका साथ समेट्नुपर्ने बताउँदै उहाँले स्थानीय तथा रैथाने ज्ञानलाई आधुनिक कृषि नीतिमा जोड्नुपर्ने बताउनुभयो। उहाँले कृषि अनुदान वितरणलाई पनि वास्तविक किसानसम्म पुग्ने वातावरण हुनुपर्नेमा जोड दिनुभयो।
यो वे फरवर्डमा रेकमेन्डेसनमा देशैभरि अहिले महिला किसानहरूले नै हेरेको छ भने महिला किसानहरूलाई किन हामीले इम्पावर नगर्ने त? उहाँहरूलाई यो वातावरण मैत्री कृषिको कुरा यहाँले भन्नुभयो, मैले पनि सर्वे गरेको थिएँ, माटोको सर्वे गरेको उता दार्चुलाबाट त्यो बायोचार राखेको र बायोचार नराखेको माटोमा कति फल्छ फसल भनेर, युरिया बिना नै, युरिया त नराखेकै खेतमै गरेको होइन, त्यो बायोचार राखेकोमा त मोर देन 30% बढी उत्पादन के।
नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले कर्णाली प्रदेशलाई रासायनिक मलमुक्त प्रदेश बनाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले कर्णालीलाई रासायनिक मलको प्रयोग न्यून रहेकाले कर्णाली प्रदेशलाई रासायनिक मलमुक्त प्रदेश बनाउने अभियानमा लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारका तीन पूर्व मुख्य सचिवहरूले नेपालको परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिको अभाव र आन्तरिक क्षमता वृद्धि नगरी लिइने अन्तर्राष्ट्रिय सदस्यताले मुलुकलाई जोखिममा पार्ने औल्याउनु भएको छ। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक कार्यक्रममा उहाँहरूले असंलग्नताको सान्दर्भिकता, सीमा व्यवस्थापन र विकास कूटनीतिको परिभाषामा स्पष्टता हुनुपर्नेमा जोड दिनुभयो। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले नेपालको परराष्ट्र नीतिका सम्बन्धमा पछिल्लो समय चर्चामा आएका बहुसंलग्नताको अवधारणाप्रति चासो र चिन्ता व्यक्त गर्नुभयो। पूर्व मुख्य सचिव पौडेलले नेपाल भारत खुला सिमानाका कारण उत्पन्न चुनौतीहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
Be the topmost priority of Nepal's foreign policy भन्ने कुरा भन्नुभएको थियो। अब यो विषय चाहिँ हामीले ओपनली छलफलै गर्न नचाहने, किनभने हाम्रो छिमेकी चाहिँ रिसाउँछ, उसलाई चाहिँ राम्रो हामीले चाहिँ उसले त्यसलाई राम्रोसँग लिँदैन भन्ने हिसाबले चाहिँ हामीले आन्तरिक रूपमा चाहिँ हामीले जति छलफल बहस गर्नुपर्ने हो यो विषयलाई अगाडि ल्याएनौँ। यस्तो बोर्डर चाहिँ संसारमा कहीँ पनि छैन र त्यो बोर्डर ओपन बोर्डरनेस कारणले चाहिँ थुप्रै च्यालेन्जेसहरू हामीले बिहोर्नु परिरहेछ। त्यसमा यो फरेन पोलिसी चाहिँ अटोमेटिकली जोडिएर आउँछ।
पूर्व मुख्य सचिव शंकरदास बैरागीले राष्ट्रिय क्षमता अभिवृद्धि नगरी अन्तर्राष्ट्रिय संघ संस्थाको सदस्यता लिँदैमा मुलुकको विकास नहुने बताउनुभयो। उहाँले कुनै पनि अन्तर्राष्ट्रिय क्लब वा संगठनमा आबद्ध हुनुलाई नै विकासको सूचक मान्ने सोच प्रत्युत्पादक हुने उल्लेख गर्नुभयो। विश्व व्यापार संगठन डब्ल्यूटीओको उदाहरण दिँदै उहाँले डब्ल्यूटीओको सदस्य बनेपछि नेपालको आर्थिक कायापलट हुन्छ भन्ने व्यापक बहस भएको तर ठोस प्रतिस्पर्धात्मक क्षमताको अभावमा सदस्यता प्राप्तपछि व्यापारिक प्रदर्शन झन खस्किएको बताउनुभयो।
क्षमता विकास नगरिकन कुनै क्लबमा जोइन हुँदैमा नेपाल भ्वात्त विकास भइहाल्छ भन्ने सोच राखेर चाहिँ अगाडि बढ्नु हुँदैन। डब्लुटिओमा मेम्बर हुनुभन्दा अगाडि यहाँ बहस मैले सुनिरहेको थिएँ, डब्लुटिओ जोइन भइसकेपछि नेपालको कायापलट हुन्छ। अहिले यसो हेऱ्यो, ट्रेड पर्फर्मेन्स हेऱ्यो भने डब्लुटिओ मेम्बर भएपछि हाम्रो ट्रेड पर्फर्मेन्स गुमेको छ।
पूर्व मुख्य सचिव एकनारायण अर्यालले नेपालको परराष्ट्र नीतिमा राजनीतिक दलहरूबीच साझा सहमतिको अभाव रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले एमसीसी, बीआरआई र तिब्बत जस्ता संवेदनशील विषयहरूमा राजनीतिक नेतृत्वले फरक फरक र विरोधाभासपूर्ण दृष्टिकोण हुनुले मुलुकमा भू राजनैतिक हस्तक्षेप बढाएको तर्क गर्नुभयो। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको अर्थ समितिको बैठकले विमानस्थलको पूर्वाधार विस्तारसँगै विभिन्न चारवटा विषयमा सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिका सभापति डाक्टर कृष्णहरि बुढाथोकीका अनुसार उपसमितिले गरेको स्थलगत अध्ययन तथा अनुगमनबाट प्राप्त सुझावका आधारमा अन्य विषयगत समिति मार्फत निर्देशन दिन लागि हो। समितिले अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका अध्यागमन तथा भन्सार कार्यालयका परिसर सागुरा रहेकाले आवश्यक विस्तार तथा व्यवस्थापन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको हो।
अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेका अध्यागमन कार्यालय एवं भन्सार कार्यालयको परिसर साँघुरो भएकोले उक्त कार्यालयहरूको लागि परिसरको आवश्यक विस्तार एवं व्यवस्था गर्न नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने। यो अस्ति अनुगमनबाट प्राप्त भएको।
घनश्याम उपाध्यायले स्थानीय तहमा ब्याङ्कको शाखा विस्तार गरेर मात्रै वित्तीय पहुँच नपुग्ने बताउनुभयो। उहाँले ब्याङ्कका शाखा विस्तारले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुगेको मान्न नसकिने उल्लेख गर्नुभयो। उहाँले ब्याङ्किङसँगै बीमा, सेयर बजार लगायतका वित्तीय सेवामा पनि नागरिकको सहज पहुँच सुनिश्चित गर्नुपर्ने बताउनुभयो। कतिपय स्थानमा आवश्यकता भन्दा बढी ब्याङ्क शाखा पुगे पनि नागरिक स्तरमा वित्तीय पहुँच पुग्न नसकेको उहाँको गुनासो छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। सरकारले निजामती कर्मचारीको सेवा सुविधामा उल्लेख्य वृद्धि गरेको भए पनि कर्मचारीहरूले भने धमाधम राजीनामा दिइरहेका छन्। सुशासन कायम गराउने उद्देश्यले आएको सरकारकै पालामा आखिर किन खरदारदेखि सचिवसम्मले राजीनामा दिँदै पेसाबाट हात झिकिरहेका छन् त? एक रिपोर्ट।
सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार भएर अब कानुन बन्ने प्रक्रियामा अघि बढेसँगै कर्मचारीहरूले राजीनामा दिने क्रम पनि बढेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट तयार भएको मस्यौदा कानुन मन्त्रालय पुगिसकेको अवस्थामा खरदारदेखि सचिवसम्मका कर्मचारीमा राजीनामा दिने लहर चलेको छ। मंगलबार मात्र सूचना तथा सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले पेश गरेको राजीनामा सोही दिनको मन्त्री परिषद बैठकबाट स्वीकृत भयो। अनिवार्य अवकाशमा जानु 14 महिना अगावै राजीनामा दिएका पोखरेल 2 साता अघि मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सञ्चार मन्त्रालयमा सरुवा भएका थिए। त्यस्तै आगामी भदौ 4 गतेदेखि अनिवार्य अवकाशमा जान लागेका अधिकारीले एक साता अगावै राजीनामा बुझाएका हुन्। निजामती सेवाको विशिष्ट पद सचिवमा रहेका कर्मचारीहरूको समय अगावै राजीनामा आइरहँदा निजामती सेवाभित्र के पाकिरहेको छ भन्ने जिज्ञासा बढेको छ।
कर्मचारी प्रशासन त स्थायी सरकार हो, त्यसलाई त जति सकिन्छ दह्रो बनाउनुपर्छ, र उनीहरूले पनि मन्त्री भनेका आउँछन् जान्छन्, त्यो त अस्थायी हो, तर हामीले चाहिँ निरन्तर काम गरिरहनुपर्छ भन्ने सोचको विकास गर्नुपर्ने, त्यो कुरा गर्न सकिरहेको छैन।
मोटिभेट गर्ने हो।
र यहाँ कता कता सरकारको जनप्रतिनिधि र कर्मचारीहरूको चाहिँ अलिकति तालमेल नमिलेको जस्तो अहिले देखिन्छ प्रष्ट रूपमा। कहिलेकाहीँ अलिअलि त सम्बन्धित अहिले देखिन्छ, तर धेरै देखियो यसपालि।
वास्तवमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले व्यापक कर्मचारी कटौती गर्ने नीति लिएको छ। त्यसैले 22 मन्त्रालयबाट 18मा झारेको सरकारले कार्यालय तथा विभागहरूको पनि पुनर्संरचना गर्ने र कतिपय खारेज गर्ने गरी काम अघि बढाएको छ। त्यस्तै 30 वर्ष सेवा अवधि र 55 वर्षको उमेर हद लगाउने प्रावधान राखेर सङ्घीय निजामती सेवा विधेयक ल्याउने तयारी पनि गरिरहेको छ। यदि नयाँ निजामती सेवा विधेयक कानुन बनेर आएको खण्डमा विशेष गरी 30 वर्षभन्दा बढी सेवा गरेका र 2049 सालभन्दा पहिले जागिर खाएका कर्मचारीलाई घाटा हुने बुझाइ उनीहरूमा देखिएको छ। नयाँ व्यवस्था आएपछि 30 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीको पेन्सन गणना गर्दा अधिकतम 30 वर्ष मात्रै मानिनेछ। यस्तोमा 30 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीहरूले पनि तोकिएकै अवधिको मात्रै हिसाब पाउनेछन्। कुनै कर्मचारीले 40 वर्ष सेवा गरेको छ भने उसको पनि 30 वर्षको मात्रै गणना हुँदा झन्डै 14% सम्म घाटा बेहोर्नु पर्ने डरले ऐन आउनु अघि नै राजीनामा दिने लहर चलेको बुझिएको छ। त्यस्तै अहिले 2049 साल अघि जागिर खाएका कर्मचारीका हकमा 58 वर्षमा अवकाश पाए पनि 60 वर्षलाई आधार मानेर पेन्सन दिने गरिएको छ। नयाँ ऐन आएपछि भने 58 वा 55 वर्षलाई मात्र आधार बनाएर पेन्सन दिन सकिने आशंका गरिएको छ।
ब्युरोक्रेसीको है मैले कुरा गरेँ, त्यो सबै ब्युरोक्रेसीसँग जोडिएको छ होइन। उहाँले ब्युरोक्रेसीमा सुधार ल्याउने कुरा गर्नुभयो। उहाँले मलाई लाग्दछ जस्तो ब्युरोक्रेसी 55 र 30 वर्ष लागू गर्ने र नयाँ पनि भित्र्याउने र टेक्नोलोजी भित्र्याउने, उहाँ मलाई लाग्दछ यो त प्रायोरिटीमा छ। तर भइ के दियो भने हाम्रो समस्या के छ भने यो आज मात्रै होइन, मैले त धेरै पहिलेदेखि नै यसमा भोगेको कुराहरू होइन। हाम्रो चाहिँ यो मानसिकता भन्ने या हाम्रो जुनको कार्य गर्ने तरिका छ त्यहाँनिर अलिकति समस्याहरू छन्। जस्तो अनलाइन।
त्यसैले निजामती कर्मचारीहरू भोलिको दिनको हिसाब गरेर आज राजीनामा दिइरहेका छन्। यसका साथै सरकारले वरिष्ठ 18 सचिवलाई पन्छाएर डाक्टर गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्ति गरेपछि पनि धेरै कर्मचारी रुष्ट छन्। विभिन्न प्रकरणमा मन्त्रीहरूले उन्मुक्ति पाइरहँदा कर्मचारी मात्रै डामिने र बालेनको कोर टिमसँगै सांसदहरूबाट पनि कर्मचारी नै निशानामा परिरहँदा उनीहरूको आत्मसम्मानमा चोट पुगेको देखिन्छ।
कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन। सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुनु, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। तपाईँहरूले अब आउनु पर्यो भनेर गाडी ल्याएर यहाँ अनामनगर आइपुग्यो, फेरि होइन हजुर फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइतिरहेको छ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो।
दुई सचिव सहित करिब एक दर्जन सहसचिव, 3 दर्जन उपसचिव र ठूलो संख्यामा अधिकृत तथा त्यसभन्दा तल्लो तहका गरी यो सरकारको 4 महिने कार्यकालमा 650 भन्दा बढी कर्मचारीले राजीनामा दिएका छन्। गएको असार महिनामा मात्रै 208 जना कर्मचारीले राजीनामा दिएका थिए। मंगलबार मात्रै सरकारले गृह मन्त्रालयमा 9 सहसचिवको दरबन्दी कटौती गर्यो। साउनपछि अझै कर्मचारीको राजीनामा बढ्न सक्ने अनुमान गरिएको छ, किनभने साउन लागेपछि अहिले बढेको 10% तलबका आधारमा पेन्सन हिसाब हुने र लगत्तै दसैँ भत्ता लिएर राजीनामा दिने तयारी गरेको बुझिन्छ। यसअघि नै वर्तमान सरकारले कर्मचारीको तलब 21% बढाउने निर्णय गरिसकेको छ। करिब सबै तहका कर्मचारीले आयकर तिर्नु नपर्ने गरी दायरा विस्तार गरिएको छ। कर्मचारीको तलब महिनामा 2 पटक दिने व्यवस्था लागू गर्ने निर्णय समेत गरिएको छ। साथै सातामा 2 दिन बिदा कार्यान्वयन गरिएको छ। तर यति हुँदा पनि कर्मचारीको राजीनामा दिने क्रम रोकिएको छैन। कर्मचारी कटौती गर्ने बहाना खोजिरहेको सरकारलाई पनि कर्मचारीको राजीनामाले राहत नै मिलेको छ। कर्मचारीको सेवा सुविधा बढ्दै जाँदा पनि राजीनामा बढ्नु आफैमा गम्भीर प्रश्न हो। यो केवल व्यक्तिगत स्वेच्छाको विषय मात्र नभई निजामती प्रशासनभित्र बढिरहेको असन्तुष्टि, भविष्यप्रतिको अनिश्चितता र सरकारप्रतिको विश्वासको सङ्कटको सङ्केत पनि हो। कर्मचारी घटाउने सरकारको नीतिलाई राजीनामाले तत्काल सहज बनाए पनि अनुभवी जनशक्ति बाहिरिरहँदा त्यसको प्रत्यक्ष असर राज्यको प्रशासनिक क्षेत्र र सेवा प्रवाहमा पर्न सक्छ। त्यसैले कर्मचारीको राजीनामालाई सङ्ख्या घटेको उपलब्धिका रूपमा हेर्ने कि प्रशासनभित्रको गहिरिदो असन्तुष्टिको चेतावनीका रूपमा बुझ्ने, अब सरकारकै कार्यशैलीले यसको जवाफ दिनुपर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
रोल्पाको थवाङमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो, 2 जना बेपत्ता। सत्तारूढ दल रासोपाद्वारा दुःख व्यक्त गर्दै विपदमा नागरिकको अभिभावक बन्न सरकारलाई आग्रह।
5.5 महिनापछि स्वदेश फर्किएका देउवालाई विमानस्थलमा भव्य स्वागत। राजा ज्ञानेन्द्रले त नसकेको अरूले सक्छ भन्दै दिए चेतावनी। पार्टीको आधिकारिकतामा अदालतसँग ढुक्क।
पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप भन्दै तत्काल रिहाई गर्न सर्वत्र माग।
रुसी राष्ट्रपति पुटिनले विवादित प्रशान्त टापुहरूको भ्रमण गरेपछि जापानको आपत्ति। भ्रमण पूर्ण रूपमा अस्वीकार्य रहेको भन्दै प्रधानमन्त्री ताकाइचीले गरिन् विरोध।
र पाँचौं पटक तोकियो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति मङ्सिर 16 गतेदेखि 29 गतेसम्म कर्णाली प्रदेशमा हुने। तोकिएकै समयमा प्रतियोगिता हुने सुनिश्चिततामा भने अझै आशंका। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।